सबै पासपोर्ट लिनेको लाइन हो।
रिजेक्ट हुनुको कारण चाहिँ राष्ट्रिय परिचय पत्रको नम्बर त्यो सिस्टममा नराखिदिएर रहेछ।
ल, हामी यहाँ पासपोर्ट बनाउने ठाउँमा आइसक्यौँ, राजधानी विभाग। हो, दुःखको दिन सुरु भयो विदेशमा गएर। नेपाल हो, लुट्नु पर्यो। तपाईँको your application is rejected भनेर आयो क्या। Hello guys, welcome to my new video, new भ्लगमा। आज चाहिँ मेरो भाइको अस्ति नै पासपोर्ट बनाएको थियो क्या। पासपोर्टको लागि गएर त्रिपुरेश्वरमा राजधानी विभागमा गएर पासपोर्टको लागि एप्लिकेसन भरेर फोटो खिचेर अनि सबै गरेर आएको थियो। अब भोलिपल्ट चाहिँ शुक्रबार तिम्रो म्यासेज आउँछ, अनि म्यासेज आएपछि तिमी चाहिँ आउनु भनेर बताएको थियो होइन। फोटोहरू डकुमेन्टहरू सब क्लियर थियो कि। अनि त्यसपछि अहिले आएर भाइको चाहिँ त्यो एउटा मेसेज आयो क्या, तपाईँ पासपोर्ट कलेक्ट गर्न आउनु भनेर आउनुपर्ने मेसेजमा तपाईँको your application is rejected भनेर आयो क्या। त्यही भएर एप्लिकेसनहरू रिजेक्ट भयो, फेरि आउनु, अब त्यसलाई के गर्ने कसो गर्ने भनेर हामी फेरि जाँदैछौँ त्रिपुरेश्वर। अब आज चाहिँ त्रिपुरेश्वर गएर अब त्यो मेसेज देखाउँछौँ। त्यो मेसेजमा भन्न खोजेको त अब रिजेक्टेड, एप्लिकेसन रिजेक्टेड भनेको छ। अब त्यो के रिजेक्ट भयो भन्ने कुरा हामीलाई थाहा छैन है। अब त्यहाँ गएपछि थाहा हुन्छ। हामी अहिले चाहिँ यो मङ्गल बजारमा छौँ, कृष्ण मन्दिरको नजिकै। यहाँबाट थापाथली हुँदै त्रिपुरेश्वर जानेछौँ। त्रिपुरेश्वरको नजिकै छ पासपोर्ट बनाउने ठाउँ। यताबाट चार पाङ्ग्रे गाडी आउन दिँदैन के, त्यही भएर त्यो चार पाङ्ग्रे गाडी आएको छ नि, त्यही रोकिरहेको छ। चार पाङ्ग्रेको लागि वान वे हो नि त यो।
नेपाली हो।
दुई पाङ्ग्रे त जान मिल्यो, चार पाङ्ग्रे गाडी चाहिँ यता जान मात्र मिल्छ, आउन मिल्दैन कि। थापाथलीको जाम यहाँ पुल्चोकसम्म छ यार, के गर्ने?
आज पनि नेपालमा सिकाउने हुन्छ, ट्राफिक लाइट हाले आउँछ, बेला बेलामा जाम गरेर आउँछ।
ट्राफिक लाइट छैन नेपालगञ्जमा? हिमालय होटल, ठुलो होटल हो। थापाथली चाहिँ काठमाडौँमा पर्छ, उता ललितपुर पर्यो। यहाँ त भट्टाभट चिट काट्छ नि। यहाँ पुरा उताबाट लाइन क्रस गऱ्यो भने चिट काटिदिइहाल्यो। अब यता आउने लाइनभन्दा उता जाने लाइनमा छिर्छन् नि, लाइनमा छिर्यो त गयो, चिट काट्यो भने जाने हुन्छ। त्यो पछाडिबाट हेरिरहेको हुन्छ क्या, अनि ठ्याक्क यता ओके टोकेमा भनिदिन्छ, यता रोकिहाल्छन्। काठमाडौँमा त चिटबाट त बच्नै पर्छ। अब फर्स्ट टाइम पो 500 हो त, सेकेन्ड टाइममा त 1000, थर्डचोटि भयो भने त 1500।
ल हामी यहाँ पासपोर्ट बनाउने ठाउँमा आइसक्यौँ, राजधानी विभाग। अहिले चाहिँ सोध्न गइरहेको थियो, खै के भन्छ है। अनि सोधेर आएछ त के भन्यो त?
रिजेक्ट हुनुको कारण चाहिँ राष्ट्रिय परिचय पत्रको नम्बर त्यो सिस्टममा नराखिदिएर रहेछ। फेरि अब तपाईँ राष्ट्रिय परिचय पत्र बनाउने ठाउँमा जाऊ भनेछ। अब आफूले जहाँबाट बनाएको त्यहीँ गएर सिस्टममा राख्न पठाउनु पर्छ।
ए तैँले यता लन्चरमा बनाएको छैन, लन्चरमा जानु पऱ्यो त्यसो भए।
हजुर, त्यहीँ जानु पर्यो। अब आफूले जहाँ बनायो त्यहीँ।
अनि त्यहाँ गएर फेरि यहीँ आउनु पऱ्यो होइन,
यहाँ आएर 18 नम्बर कोठामा गएर अनि चाहिँ सच्चा।
सच्याउनु पऱ्यो होइन।
हजुर,
सच्याउनु भन्दा पनि त्यो सिस्टममा देखायो भने अनि तेरो पासपोर्ट आउने भयो।
उता र सिस्टममा राखिदिएपछि यता सिस्टममा देखाउने भयो, त्यसपछि हुने भयो।
ल ल जाउँ त, के ढिला गरेर त दुःख पाइयो।
पाइयो पाइयो।
गाइस हामी त लन्चर जाँदैछौँ है त। यसो राष्ट्रिय परिचय पत्र चाहिँ सच्याउनु पर्ने भयो अरे, सच्याउने अरे के अरे?
सिस्टममा राख्ने, सिस्टममा राख्ने रहेन त।
राष्ट्रिय परिचय पत्र चाहिँ हाम्रो सिस्टममा राखिदिएको रहेनछ। हामीले लैनचौरमा बनाएका थियौँ कि राष्ट्रिय परिचय पत्र, अब सिस्टममा नराखिसकेपछि फेरि त्यहीँ जानुपर्ने रहेछ क्या। त्यही भएर हामी त्यहीँ जाँदैछौँ, त्यहाँ गएर फेरि यहीँ आउनुपर्छ है त। गाइस भिडियो लामो हुनसक्छ, त्यस्तै हो है। हामी फेरि आइसकेका छौँ यहाँ राष्ट्रिय परिचय पत्र बनाउने ठाउँमा। यो सिस्टममा राखिदिएको छैन अरे, त्यही भएर सिस्टममा राखिदिनको लागि यहाँ आइसकेका छौँ। त्यही हो साथी हो है त। नीति तथा अनुसन्धान प्रतिष्ठान, यहाँबाट जाँदैन, यताबाट घुमाउनु पर्छ है। त्यो पार्किङ गर्नु पऱ्यो, कता हो? यता राख्दा हुन्छ, नजिकै राखौँ, निकाल्दा सजिलो होला। 2:50 इन टाइम, 94 78।
यो
राख्न, चेक गर्न।
चेक गरौँ के।
हो दुःखको दिन सुरु भयो विदेशमा गएर। फाइनली आयो पासपोर्ट चाहिँ, सबै नाम चेक गर। जाउँ त, ठिकै छ। सबै पासपोर्ट लिनेको लाइन हो। आमा,
आधा घन्टाको 15 रुपियाँ हो कि होइन? पहिला नियममा छ, हेर्नु। यहाँ राखेकै नियममै आधा घन्टाको के अरे 15 अनि एक घन्टाको 25 रुपियाँ छ।
नेपाल हो, लुट्नु पर्यो।
15 रुपियाँ त्यस्तो गर्नुहुन्छ, 15 रुपियाँको चिया आउँदैन। यहाँ हरायो भने त्यो को जिम्मा लिन्छ? 15 रुपियाँ मठा लाउँछ र के भन्नु बुझ्दैन मान्छेले।
नमस्ते हजुर। ओहो, उहाँ त क्यामेरा रहेछ बाबु।
20 रुपियाँ, 30 रुपियाँ।
उहाँले त क्यामेरा खिचेर हिँड्नु रहेछ, ठुलो मान्छे हुनुहुँदैछ।
ए ठुलो हो नि म त, प्रधानमन्त्रीभन्दा अलिक तलको मान्छे हो।
ए त्यसो 10 माथि 100 1 गरौँ, काम गर्नुहोस्।
त्यो त अब ल ठिक छ।
तपाईँको मान्छे है त अघि गएको
चाहिन्छ।
15 रुपियाँ।
म त तपाईँको यहीँको हुनु होला भनेर त उहाँ एक्स्ट्रा हुनुहुँदो रहेछ है।
ए
होइन, म यताउता हेर्ने मान्छे,
ए हो,
को चाहिन्छ
गोलमाल अरूभन्दा छोरी मान्छे
कति रुपियाँ हो?
सस्तैमा 100 रुपियाँ।
सस्तैमा हो, 100 रुपियाँ, 170 भन्छ, 100 रुपियाँ।
ओहो, 100 रुपियाँ सस्तो हो त? हो, छैन र?
ए गोलमाल यो रहेछ,
त्यहाँ हो एयरपोर्टमा फाल्ने के काम? पानीमा भिज्दैन के भिज्दैन,
गएको मान्छे हुनुहुँदैछ।
अनि कामै छैन नि।
लापरवाहीले त्यो बिग्रिन्छ। कागजको भए भए बिग्रेला हुन्छ।
यसको हाइट पुग्यो होला त? हो, केटीलाई कतिसम्म लान्छ?
नआठमा त अग्लो जान्छ।
पावरले भयो होला नि, पावरले नै भयो होला।
नर्मलमा पनि तपाईँको कममा कम न्यूनतम पनि 5-3 हो, 5-3 होला र। त्यो त्यसले भ्याइदिन्छु तपाईँको। त्यो गाह्रो हो क्या अर्को
होला। किन यताबाट आइरहेको हुन्छ? यो साइडबाट आउनु नि।